देशभित्र राजनीतिक रस्साकस्सी चलेको छ। सीमा क्षेत्रमा छिमेकीको दादागिरी छ। नेताहरू अझै पनि व्यक्ति केन्द्रित राजनीतिमा रुमलिएका छन्। सीमा क्षेत्रमा भारतीय एसएसबीले आफ्ना निर्दोष नागरिकको हत्या गर्दा समेत नेताहरू सत्ता मोहमा डुबेर को मन्त्री बन्ने भन्ने विषयमा केन्द्रित भएका छन्। त्यसैले त भनिन्छ यो देशको सिमा रक्षा बर्दीविनाका सीमारक्षक नागरिकले गरेका छन् भनेर। तर विडम्बना के छ भने ती नागरिकलाई सिंहदरबारले चिन्दैन। पूर्वको काकडभिट्टादेखि पश्चिमको कञ्चनपुरसम्म भारतीय ज्यादती भोगिरहेका जनताको कथा सत्तामा जाँदा राष्ट्रियताको चर्का नारा लगाउनेहरूले बुझ्नै सकेनन्। त्यसैले सीमामा ज्यानको बाजी थापेर आफ्नो एक एक इन्च जमिन जोगाउने जनता नै असली सीमा रक्षक बनेका छन्। छिमेकीबाट बारम्बार उनीहरूको मानमर्दन भइरहेको छ। सीमा स्तम्भ जोगाउँदा कतिले भारतीय फौजको अपशब्द सहनु परेको छ भने कतिले भौतिक आक्रमण भोगिरहेका छन्। अझ कतिपयले त गोली पनि थाप्नु परेको छ। सत्ता केन्द्रित राजनीति गर्ने नेताहरूले कहिलेकाहीँ हेलिकप्टरबाट सीमाको निरीक्षण गर्न जानु बाहेक सिनको भाँच्न सकेका छैनन्। सामाजिक सञ्जालमा देशभक्तिको जुहारी खेल्नेहरूको राष्ट्रवाद आफ्नो देशको सीमासम्म पुग्न सक्दैन। जुन जनताले भारतीय अतिक्रमणको प्रतिवाद गरेर सीमा स्तम्भ जोगाइरहेका छन्, उनीहरू कुनै सञ्चार माध्यममा छाएका छैनन्। हुन त हामी राणातन्त्रदेखि राजतन्त्रसम्म दोष दिएर थाक्दैनौं, तर सीमा अतिक्रमण हुँदा के गर्ने भनेर तत्कालीन राजा महेन्द्रले हतियार चलाउन जान्ने रिटायर सुरक्षाकर्मीलाई सीमा क्षेत्रमा बसालेका थिए। अहिले पनि विभिन्न सीमा क्षेत्रमा तिनै पूर्व सैनिकको बस्ती छ। तर आफूलाई गणतन्त्रका संवाहक ठान्ने नेताहरूले चुनावको बेला मात्र सीमा क्षेत्रमा तारबार लगाउने सम्मका कुरा गर्छन्। सत्तामा गयो कि राज्यको दोहनमा उद्धत हुन्छन्। दुःखको कुरा त के छ भने नेपालका कतिपय गाउँसम्म सडक सञ्जाल पुग्न सकेको छैन। बर्खामा उनीहरू आफ्नै देशसँग सम्बन्ध विच्छेदको अवस्थामा पुग्छन्। त्यसैले नुन तेल लिन पनि भारतीय बजार धाउनु पर्ने उनीहरूको बाध्यता छ। देशभित्र रोजगारी नहुँदा रोजीरोटीका लागि पनि भारत नै जानुपर्ने बाध्यतामा रहेका नेपालीहरूले अनेक हन्डर खाइरहेका छन्। तर हाम्रो राजनीति देश र जनताको सवालमा संवेदनशील हुन जानेन। विभिन्न राजनीतिक व्यवस्थालाई दोष दिने नेताहरूले मुलुकमा गणतान्त्रिक व्यवस्था हुँदा जनतालाई के दिएको छ? नेपाली समाजमा पछिल्लो समय धेरै गरिने प्रश्न हो यो। पछिल्ला 3 दशकमा व्यवस्था फेरिए तर प्रवृत्ति र राज्य सत्ता सञ्चालन गर्ने पात्र फेरिएनन्। सीमित व्यक्तिहरूको वरिपरि घुमिरहेको व्यवस्थामा उनीहरूकै मात्र भरण पोषण भइरहेको छ। त्यसैले चिया पसलदेखि राजनीतिक पार्टीभित्र लोकतन्त्रको लोकप्रियता छैन भनेर गुनासो बढ्दो छ। यहाँ गणतन्त्रलाई दोष दिन खोजेको होइन, तर गणतान्त्रिक प्रणालीको नेतृत्व गर्नेहरूले जनभावना बुझ्न नसक्दा यस्ता गणतन्त्रले के दियो भन्ने प्रश्न टोल टोलमा सुन्न पाइन्छ। 2046 साल पछिको महत्वपूर्ण समय सीमित नेताहरूले गरेको सत्ताको खिचातानीमै बित्यो। नेताहरूको अकर्मण्यताका कारण मुलुकको विकास हुन सकेन। सत्तामा पुगेपछि राजा महाराजाको शैलीमा जीवन बिताउन चाहने नेताहरूका कारण प्राकृतिक स्रोत साधनले सम्पन्न मुलुक नेपाल विश्वकै गरिब राष्ट्रको सूचीमा सीमित भएको छ। जताततै नेता र तिनका कार्यकर्ताको हालीमुहाली छ। विधि र प्रक्रियाबाट जनता मात्र चल्नुपर्छ, राजनीति गर्नेहरूले स्वयं विधि प्रक्रियाको धज्जी उडाएका छन्। हरेक दलभित्र गुट उपगुट मौलाएको छ। राजनीति गर्नेहरू देश र जनताप्रति उत्तरदायी हुनुपर्नेमा राष्ट्रको अहित चाहने तत्त्वसँग साँठगाँठ गरिरहेका छन्। सीमित व्यक्तिको स्वार्थमा सिंगो देश रुमलिएको छ। राज्यको स्रोत साधन र संयन्त्रहरूको चरम दुरुपयोग भइरहेको छ। देशको राजनीति केही पार्टीका शीर्ष नेताहरूको सत्ता मोहको भुमरीमा फसेको छ। नातावाद कृपावाद हाबी हुँदा जताततै भ्रष्टाचार मौलाएको छ। सुशासनका चर्का कुरा गरेर जनतालाई रणभुल्ल अवस्थामा राखी आफ्नो अभिष्ट पूरा गर्न उद्धत भएका नेताहरू देखेर जनता वाक्क दिक्क भइसकेका छन्। सत्ता र शक्तिको आडमा व्यक्तिगत स्वार्थ पूरा गर्ने राजनीतिक कुसंस्कारका कारण सिंगो लोकतन्त्र व्यक्ति केन्द्रित बनाइएको छ। पदमा जति बसे पनि नअघाउने, हारेर पनि पद चाहिने, सत्ता बाहिर हुँदा छटपटिने, चिया पनि राज्यको पैसामा मात्र खान रुचाउने, आफू मात्र सत्ता सञ्चालनको विकल्प हुँ सोच्ने नेताहरूबाट अब देशले छुटकारा पाउन जरुरी छ। उनीहरूले न सीमा रक्षा गर्न सक्छन्, न छिमेकीको अत्याचार विरुद्ध बोल्न सक्छन्। त्यसैले अब राजनीतिमा सुझबुझको नयाँ पुस्ता आउन जरुरी छ। अन्यथा नेपाली जनता र देशले छिमेकीको यस्तै थिचोमिचो र हेपाहा प्रवृत्ति सहनु पर्नेछ। माउन्टेन टेलिभिजन HD राजनीतिक ब्युरो।